Hello everyone, welcome to another video. Varun hydro पावरको chart हेर्ने हो भने लगभग यसले चाहिँ 190 को लेभलमा बटम लगाएको थियो। त्यसपछि चाहिँ यो बढेर चाहिँ यहाँ 470 को लेभलसम्म पुगेको यहाँ हामीले देख्न सक्छौँ। र अब यसलाई इलियट वेभ अनुसार हेर्ने हो भने यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ र जुन थर्ड वेभ हुन्छ लगभग यो चाहिँ 430 को लेभलमा कम्प्लिट भएको हामीले यहाँ देख्न सक्छौँ। र जेनरली 1.618 को लेभलसम्म चाहिँ थर्ड वेभ जाने गर्छ र यसले एक्ज्याक्टली 1.618 को लेभललाई हिट गर्यो। त्यसपछि यहाँनिर यसरी फोर्थ वेभको लागि यहाँ डाउन आएको छ र फोर्थ वेभ डाउन आउँदाखेरि चाहिँ 0.236देखि 0.5 को लेभलसम्म आउने गर्छ र यसले एक्ज्याक्टली 0.5 को लेभललाई चाहिँ हिट गरेर त्यसपछि यहाँ बढेको छ। र अहिले चाहिँ यो जुन एउटा फाइनल फिफ्थ वेभ हुन्छ, फिफ्थ वेभको लागि गइरहेको छ र फिफ्थ वेभ जाँदाखेरि पनि यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ यहाँ कम्प्लिट भयो, त्यसपछि यहाँ सेकेन्ड वेभ र यहाँनिर थर्ड वेभ र यहाँ फोर्थ वेभ कम्प्लिट गरेको हामीले यहाँ देख्न सक्छौँ। र अब चाहिँ यो लेभलबाट बढेर चाहिँ यो फिफ्थ वेभको पनि फिफ्थ वेभको लागि चाहिँ इन्टर्नल यसको लागि गइरहेको छ र यसको टार्गेट भनेको लगभग यो 520 को लेभलतिर छ। यो 520 को लेभलमा पुगेपछि एउटा राम्रो खालको चाहिँ यसमा डाउन आउन सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। र एकदम सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ यसको प्राइस चाहिँ अब यो लेभलबाट बढेर 520 को लेभलसम्म पुग्न सक्छ र त्यसपछि चाहिँ यो लेभलबाट चाहिँ एउटा रिभर्सल सिग्नल चाहिँ यसमा चाहिँ मिल्न पनि सक्छ र त्यसपछि चाहिँ अलिकति यो डाउन आएर त्यसपछि मात्र बढ्न सक्छ। र सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ एक लट चाहिँ यसमा अझै मुभ आउन बाँकी छ। र यसको जुन यो चार्ट छ, चार्ट हेर्ने हो भने यो चाहिँ त्यति इम्पल्सिभली बढे जस्तो पनि देखिँदैन, किन भन्दाखेरि जुन यो एउटा फर्स्ट वेभ छ, यो फर्स्ट वेभ जाँदाखेरि पनि क्लियरली 5 वेभमा गएको चाहिँ हामीले देख्न सक्दैनौँ। र त्यसपछि जुन यो अहिले फिफ्थ वेभ गइरहेको छ, यो फिफ्थ वेभ जाँदाखेरि पनि यसको जुन यो भित्रको इन्टर्नल वेभ छ, यो इन्टर्नल वेभले पनि रिट्रेस गर्दाखेरि अलि नै डिप नै यहाँ रिट्रेस गरिरहेको छ। त्यसैले अब यो चाहिँ अलिकति बढ्न यसलाई अहिले यहाँनिर गाह्रो परिरहेको छ। र यसको यो जुन प्राइसको अहिलेको लागि टार्गेट भनेको तपाईँहरूले 520 को लेभललाई राख्न सक्नुहुन्छ। र त्यसपछि यसमा चाहिँ कस्तो खालको डाउन आउँछ, कति ठुलो खालको चाहिँ यसमा डाउनफल आउँछ, त्यसपछि चाहिँ फेरि यसलाई हामीले उठाउन सक्छौँ। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको जुन एउटा प्रोबेबल सिनेरियो हुन्छ त्यो अनुसार मैले बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।